12 गाउँ जस्तै धमाकेदार एक्सन जसले नेपाली चलचित्र क्षेत्र हल्लाउन सक्छ, त्यो धमाकेदार चलचित्र आजदेखि देशव्यापी रूपमा प्रदर्शनमा आयो है। चलचित्र देववाणी आजदेखि देशव्यापी रूपमा प्रदर्शनमा आएको छ। यो चलचित्रको सो कति छ त? साँच्चै नै यसले नेपालभरि नै कति सो पाउन सफल भएको छ? एडभान्स बुकिङको अवस्था कस्तो छ? यसले आज रिलिजको पहिलो दिनमा कति कमाउन सक्ला? के यसले 12 गाउँ जस्तै धमाका मचाउन सक्ला त? यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
अनि के हो सर, साँच्चै नै यो चलचित्रको जुन कलाकार छन् नि कुन्दन, हुन त उनी भारतीय कलाकार हुन् होइन, उनलाई चाहिँ विशेष गरी अब हाम्रो टाइगर यानि बाघको बच्चा डम्बरुसँग तुलना गरिएको छ, के छ तपाईँलाई के लाग्छ यसको बारेमा?
होइन, यस्तो कुन्दन भारद्वाज जुन भारतीय कलाकार छन् उनको पनि लुक्स होइन, मान्छे चाहिँ हिरो छन् होइन, अब सबै फिजिक्सहरू उनको पनि राम्रै छ, तर अब समीर भट्ट जस्तै छन् भनेर भन्न मिल्ने अवस्था चाहिँ छैन। समीर भट्ट जस्तो लुक्स त नेपाली चलचित्रमा लगभग लगभग कसैको पनि छैन भन्दा हुन्छ होइन। त्यस्तो बडी, त्यस्तो स्टाइल्स होइन, त्यस्तो चाहिँ एउटा क्षमता भएको व्यक्ति पाउन त एकदमै गाह्रो हुन्छ। तर पनि भारतमै पनि बल्ल बल्ल टाइगर श्रफ र ऋतिक रोशन बल्ल बल्ल भेटिएको छन् होइन, नत्र भने भारतमा पनि त्यत्तिको ज्यान मिलेको, त्यत्तिको कला जानेको मान्छे भेट्न चाहिँ एकदमै त्यो हुन्छ नि तपाईँ भयङ्कर गाह्रो अवस्था छ होइन।
भारतमै नि भेटिन्न होला त्यस्तो त, अब लगभग बल्ल बल्ल टाइगर श्रफहरू हुन्छ।
भनेपछि नेपालमा त कहाँ भेटिनु होइन। अब नेपालमा चाहिँ कुन्दन भारद्वाज जुन भारतीय कलाकार आएका छन् उनमा पनि क्षमता देखिएको चाहिँ छ, राम्रै छन् उनी पनि, जस खोट लाउने ठाउँ नै चाहिँ छैन। तर समीर भट्ट जस्तो नेक्स्ट लेभलको उनको चाहिँ त्यो सबै कुरा छ भन्न चाहिँ मैले चाहिँ सक्दिनँ सर।
अनि तपाईँलाई सोधाउनु सर, तपाईँले चलचित्रको ट्रेलर हेर्नुभयो नि होइन?
हजुर,
अब ट्रेलर मैले हेरेको थिएँ, हेर्न त एक दिन जति ट्रेलर युट्युबमा राखिएको थियो, त्यसपछि डिलिट भएको थियो होइन। टिजर ट्रेलर दुइटै हेऱ्यो हामीले होइन।
हो हेऱ्यो।
तपाईँलाई कस्तो लाग्यो ट्रेलर हेर्दाखेरि? के यो चलचित्रले साँच्चै नै मास एक्सन सिनेमा जगतमा धमाका मचाउन सक्ला अथवा नेपालमा एक्सन सिनेमामा क्रान्ति ल्याउन सक्ला त?
यस्तो छ सर, अब बाबु साहेब बलामीको निर्देशनमा बनेको यो चलचित्र देववाणी होइन, एक्सन जनराको फिल्म हो, तपाईँले सही भन्नुभयो, मास एक्सन सिनेमा हो होइन।
मासै हो।
अब एउटा जस रिभेन्जको कहानी जस्तो देखिएको छ होइन, एउटा हल्का धार्मिक कुराहरूलाई पनि देखाइएको छ होइन। जस हेर्दाखेरि कहीँ कहीँ चाहिँ यसो हेर्दाखेरि चाहिँ यो फिल्ममा पनि केही नयाँपन चाहिँ देख्न पाइन्छ कि हामीले, एउटा जुन साउथ इन्डियन स्टाइलको फाइटहरू देख्न सकिन्छ होइन, अलिकति यो गुरुत्वाकर्षणको नियम विरुद्धको फाइट के एउटा किक हानेर पाँचजनालाई उडाइदिने खालको यस्तो यस्तो फाइटहरू होइन, अनि खतरा खतरा फाइटहरू चाहिँ हामीले देख्न पाइन्छ कि भन्ने चाहिँ एउटा सम्भावना देखिएको हो। तर के भयो भने अब यो चलचित्रलाई लोद्दर लागेको हो कि के हो होइन, कस्तो अवस्था हो होइन। अहिले रिलिजको सुरु दिनमै यसलाई लोद्दर लगाइरहेको अवस्था देखेको छु कि मैले, किन भन्दाखेरि यसले भने जस्तो सो पनि पाएको छैन। र अर्को कुरा कस्तो भने ट्रेलर आयो फेरि डिलिट गरियो होइन, अहिले ट्रेलर पनि छैन, फेरि फिल्म आजदेखि लाग्दैछ, कस्तो कस्तो माहौल चाहिँ बनिरहेको अवस्था देखिएको छ होइन। दर्शकहरूलाई पनि थाहा पो छैन कि यो चलचित्र लगाइरहेको छ भन्ने कुरा चाहिँ, त्यो चाहिँ मलाई लागिरहेको छ। जस कथावस्तुको हिसाबले हेर्ने हो भने एक्सन सिनेमा हो, रिभेन्जको कथा देख्न सकिन्छ र केही सस्पेन्सहरू पनि छ जस्तो देखिएको छ। अनि कुन्दन भारद्वाजले राम्रो एक्सन गरिरहेका छन् होइन, सम्पूर्ण कलाकारहरू, विशेष गरी हाम्रो चाहिँ सुनिल थापाको पनि अभिनय चाहिँ एकदमै राम्रो देखिएको छ। उनको पनि उनी पनि भिलेनको कुनै दादा, अब भिलेनमा त पहिलेदेखि नै उनी त धेरै वरिष्ठ कलाकार हुन् होइन, त्यो हिसाबले राम्रो काम देख्न पाइन्छ कि भन्ने मैले सम्भावना चाहिँ देखेको छु सर।
उनी चाहिँ भिलेनको डनै हुन्छ जस्तो छ होइन? हुन्छ सर, अनि अब हामी चर्चा गरौँ न चलचित्रले कति सो पायो त भनेर है।
हजुर।
नेपालका मल्टिप्लेक्समा कहाँ कहाँ कति सो पायो होइन, एडभान्स बुकिङको अवस्था कस्तो छ यसो भनिदिनुहोस् अब।
यस्तो छ सर, अब यसको सोको विषयमा चर्चा गर्ने हो भने यसले क्युएफएक्सको बारे चर्चा गरौँ है त। काठमाडौँमा क्युएफएक्समा यसले 7वटा सो पाएको छ, जम्मा 7वटा।
जम्मा भनेपछि एउटा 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 गरेर झुन्डाइदियो होइन?
ल हेर्नुहोस्, एउटा एउटा सो, एउटा एउटा झुन्डाएको अवस्था छ। आउट अफ भ्याली क्युएफएक्समा जम्मा 8वटा सो पाएको छ। कतिपय सहरहरूमा त लागेकै छैन, जस्तै विराटनगर फिल्मै लागेन त्यहाँ है, त्यस्तो अवस्था छ। भनेपछि टोटल क्युएफएक्समा यसले 15वटा सो प्राप्त गरेको छ, जम्मा 15वटा है।
जम्मा।
अब मल्टिप्लेक्सको चर्चा गरौँ, मल्टिप्लेक्समा यसले टोटल नेपालभरिको मल्टिप्लेक्सहरूमा चाहिँ 45वटा भन्दा माथि चाहिँ सो प्राप्त गरेको हामीले रिपोर्ट प्राप्त गरेका छौँ। र लगभग लगभग सिङ्गल स्क्रिन सबै गरेर नेपालभरि चाहिँ यसले 50वटासम्म सो पाएको होला भनेर अनुमान लगाउन चाहिँ सकिन्छ सर।
भनेपछि त अवस्था त बमबहादुरकै जस्तो छ त है, हलमा सो पाएको हेर्दा त होइन?
ओ बमबहादुरकै जस्तो अवस्था छ। अब यो चलचित्रको भविष्य निर्धारण हुने दिनै आज हो कि। आज यदि दर्शकहरू उर्लेर गए र प्लस यदि आजलाई उर्लेर गएनन् भने पनि आजको दिनमा जसले फिल्म हेरे नि उनीहरूले धमाका यसको चाहिँ प्रतिक्रिया दिए, वर्ड अफ माउथ एकदम बवाल स्ट्रङ आयो र भोलिदेखि जनसागर नै उर्लेर हलमा गयो भने यसको सो पनि बढ्छ अनि यसले भयङ्कर कमाउँछ पनि, त्यो चाहिँ भन्न सकिन्छ। नत्र भने सुरुवातमै हाइप छैन, सो पनि छैन, यसो एडभान्स बुकिङको अवस्था हेऱ्यो हरि बिजोक अवस्था छ होइन, हरि बिजोक छैन, यसो एडभान्स बुकिङको अवस्था
हरिबिजोगै छ। ओभरअलमा 10 पनि छैन, 10% पनि छैन।
यसो एडभान्स बुकिङको अवस्था हेऱ्यो, हरि बिजोक अवस्था छ। ओभरअलमा 10% पनि यसको चाहिँ लगभग एडभान्स बुकिङ देख्न सकिएको छैन। त्यो हिसाबले चाहिँ अब गाह्रै पर्ने हो कि भन्ने चाहिँ मैले अनुमान लगाएको छु सर।
अनि सर अब किन यस्तो भयो होला त नि? जस्तो एक्सन अब मास एक्सन सिनेमा जस्तो छ यो हेर्दाखेरि होइन, यसलाई त अब दर्शकहरूले किन हलमा लागेको थाहा नपाएर हो कि अथवा निर्माण टिमले प्रचार प्रसार गर्न नजानेको हो कि खासै प्रचार प्रसार गरेको पनि देखिएको छैन होइन, अब किन यस्तो भएको होला सर?
अब यस्तो छ सर, एकताका त अलिकति प्रचार प्रसार भएको थियो अलि पहिल्यै होइन, त्यति बेला ओहो ल देववाणी भन्ने एक्सन फिल्म पनि आउँछ है अब चाँडै भन्ने टाइपको एउटा भएको थियो। अनि पछि जब अब झन् लाग्ने बेलातिर झन् प्रचार प्रसार राम्रो भएन कि।
हो।
हुन त पहिला मङ्सिरको 7 गते लाउने भनिएको थियो होइन, त्यति बेला के कारणले उहाँहरूले लगाउनु भएन। त्यसपछि अब त्यो रिलिज डेट सब सरेपछि चाहिँ के भयो भने यहाँनिर गडबड भयो कि एकदम प्रचार प्रसार नि गरेको देखिएको छैन खास। अलिअलि अलिअलि त प्रेस मिटिङहरू यताउता गरिरहेको देखिएको छ, तर खास त्यस्तो बवाल प्रचार प्रसार देखिएको पनि छैन। अनि यसको यो फिल्मको गीत पनि कुनै त्यस्तो भाइरल भएको छैन, अनि कतै पनि यस्तो डेन्जर हाइपवाला चाहिँ केही पनि माहौल बनिरहेको अवस्था छैन।
छैन।
या प्रचार प्रसार चाहिँ अलिक कमै भएको, निर्माण टिमबाट चाहिँ अलिकति यो चाहिँ थोरै कमी चाहिँ देखिएको हो होइन। विशेष गरी मौसम फिल्म प्रोडक्सन र अनुजा इन्टरटेनमेन्टको सहकार्यमा चाहिँ यो चलचित्र चाहिँ निर्माण गरिएको होइन। यो चलचित्रको निर्माण टिमले चाहिँ अब यत्रो खर्च गरेर एक्सन फिल्म बनाइसकेपछि धुमधडाक एउटा चाहिँ खर्च गरेर बनाइन्छ, एक्सन फिल्मको लागि त पैसा त लाग्छ नि त राम्रै होइन। अब त्यत्रो भारतबाट कलाकार ल्याएर होइन गरिसकेपछि त प्रचार प्रसार अलिकति दह्रो तरिकाले गर्नुपर्ने हो मार्केटिङ भन्ने चाहिँ मलाई लागेको हो। त्यस्तो दह्रो मार्केटिङ गरेको हामीले देखेनौँ होइन। प्लस अनि ट्रेलर पनि फेरि अब ल ठिक छ, रिलिज डेट सरेको कारणले गर्दा ट्रेलर यदि फालिएको हो भने फेरि त्यो ट्रेलरलाई चाहिँ एडिटिङ गरेर होइन डेटहरू मिलाएर चाहिँ फेरि रि-रिलिज गरेको भए त हुन्थ्यो नि त होइन। फेरि ट्रेलर चाहिँ राखेको भए हुन्थ्यो 4-5 दिन अगाडि कमसेकम होइन। त्यो भएको भए एउटा चाहिँ माहौल बन्थ्यो। त्यो चाहिँ मलाई लागेको अलिकति थोरै यहाँनिर चाहिँ कमजोरी देखिएको हो कि त्यो कारणले गर्दा पनि यो चलचित्र चाहिँ एन्डिङ बिफोर स्टार्टिङ हुने हो कि भन्ने पनि मैले शङ्का मानेको चाहिँ छु सर।
अनि के सर यो चलचित्रभित्र अब भारतीय कलाकार छन् नि त, भारतीय हिरो छन् नि त होइन, कुन्दन भारद्वाज होइन, अब के नेपालमा हिरो नै नभएर हो त, नेपालमा एक्सन गर्ने हिरो नै नभएर भारतबाट कलाकार ल्याइएर राखिएको हो कि के हो त सर यसमा, यसो भनिदिनुहोस् न।
यस्तो छ सर, अब यसमा अब कलाकारको त सीमा हुँदैन होइन। भारतीय कलाकार आयो भन्दैमा हामीले विरोधै गर्नुपर्छ भन्ने छैन। अब हाम्रो नेपाली कलाकारहरू पनि विदेशमा गएर काम गर्ने मौका रहन्छ नि त होइन। जस्तै विपिन कार्कीलाई एनिमल फिल्मको लागि चाहिँ कुरा गरिएको थियो भन्ने थियो नि त होइन, उनले गरेनन् अथवा के के भयो त्यहाँनिर। अब प्लस यता एरी फिल्म आउँदैछ, यता तपाईँको चाहिँ यसको पनि काम सुरु हुने अब चैतदेखि भन्ने कुरा छ होइन। यो पनि अब लगभग लगभग भारतीय टाइपको फिल्म चाहिँ बन्ने देखिएको छ होइन। अब हाम्रो नेपालमा चाहिँ अब यता चाहिँ तपाईँको बेलायतको हिरो होइन जेमी ब्याकन आउँदैछन् यो चलचित्र एक्लो आईमा। यसरी कलाकारहरू भनेको एउटा देश सीमा परिधिमा मात्रै बाँधिएर राख्नुपर्ने चिज चाहिँ होइन है, जहाँबाट ल्याएर गर्न पनि सकिन्छ। त्यसमा हामीले त्यस्तो हिरो कलाकारलाई चाहिँ हामीले कहिले पनि त्यो गर्नु हुँदैन होइन। तर पनि एउटा लागेको चाहिँ हो नेपालमा पनि एक्सन अब कस्तो थियो भने अब समीर भट्ट आउनुभन्दा अगाडि
आउनुभन्दा अगाडि छायाङ्कन भएको हो होइन, फेरि समीर भट्ट त त्यति बेला थिएन नि त होइन, त्यही भएर अब
समीर भट्ट आउनुभन्दा अगाडि नेपालमा एक्सन हिरो पाउन गाह्रो थियो कि साँच्चै भन्नुपर्दा सुशील श्रेष्ठ एउटा थिए।
गाह्रो थियो। हो।
अब सुशील श्रेष्ठ पनि आफू यो आउटलको काममै व्यस्त थिए होला होइन। अनि प्लस अब यता सौगात मल्ल थिए थिएन त होइन, तर सौगात मल्लको पनि
सौगात मल्लको के हो के सर, ऊ त घोबाल गर्छन् अभिनय त होइन, तर पनि उनको फेरि हातमा चाहिँ फिल्मै फिल्म हुन्छ, तर प्राय उनलाई सफलताभन्दा असफलता बढी मिल्छ कि, अचम्म लाग्ने कि होइन।
हो अलिकति एउटा सुशील श्रेष्ठ थिए होइन। अनि अर्को भनेको एउटा सौगात मल्ल पनि भए। अनि त्यसपछि भनेको अरू खासै खोज्यो भने पनि भेट्न गाह्रो हुन त छन त छन्।
गाह्रो छ।
अब प्रदीप खड्काले पनि एक्सन गर्छु गर्छु भन्छन् होइन, गर्छन् पनि। त्यसै गरी पहल शाहले गर्छन्, अनमोल केसीले पनि गर्छन्, तर उहाँहरूको एक्सन त्यति साह्रो मान्छेले पचाएको अवस्था चाहिँ देखिएको थिएन।
हो।
त्यो कारणले गर्दा पनि सायद भारतबाट ल्याइएको होला अथवा उहाँहरूको आफ्नै एउटा चिनजानको अब आफ्नो एउटा प्रोडक्सन कम्पनीसँग रिलेटेड कोही व्यक्ति हुनुभयो होला, त्यो कारणले गर्दा ल्याउनु भएको होला। यसलाई हामीले त्यस्तो नेगेटिभली लिनुपर्छ भन्ने चाहिँ छैन। तर फिल्मको अहिले प्रचार प्रसार राम्रोसँग गरेको भए चाहिँ फिल्मले राम्रो गर्न सक्थ्यो कि भन्ने चाहिँ अनुमान लगाएको हो। अब आज हामी यो चलचित्र हेर्न पनि जाँदैछौँ र यसको रिभ्यू पनि ल्याउनेछौँ। पक्कै पनि आशा गरौँ कि यो चलचित्र एकदमै उत्कृष्ट छ।
सही हो, सही हो, सही हो। अनि अब चर्चा गरौँ हामी बक्स अफिसको बारेमा है। यो चलचित्रले आज रिलिजको पहिलो दिनमा साँच्चै नै आगो, धमाका, पटाका, तुफान यानि अल्लुलाई पछारेर होइन, सबै नेपाली चलचित्रहरूलाई पछारेर बक्स अफिसमा धमाका मचाउला त सर?
हजुर हजुर, आज रिलिजको पहिलो दिनमा चाहिँ धमाका मचाउन सक्ने सम्भावना छैन सर, यो प्रष्ट स्पष्ट देखिएको कुरा हो। आजको दिनमा त यो चलचित्रलाई त हम्मे हम्मे ऐया ऐया आत्तु आत्तु हुने देखिएको छ।
विशेष भनेको आज परीक्षाको दिन चाहिँ हो। अब हेरेको व्यक्तिहरूले कस्तो एउटा ल्याउँछन्, कस्तो यसको चाहिँ चर्चा परिचर्चा हुन्छ, कस्तो कन्टेन्टमा दम देखिन्छ, त्यो अनुसार चाहिँ अब फेरि भोलिदेखि चाहिँ उकालो लाग्न पनि सक्छ। र आजको दिनमा चाहिँ चलचित्रले करिब करिब मेरो अनुमानमा चाहिँ 10 देखि 15 लाखसम्म म्याक्सिमम् कमाए त्यति कमाउन सक्ला भन्ने चाहिँ अनुमान लगाएको चाहिँ मैले छु सर।
सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मेरो सन्देश यही हो सर, नेपाली चलचित्र माया गरौँ, नेपाली चलचित्र साथ सपोर्ट दिउँ हो। देववाणी चलचित्र आजदेखि लाग्दैछ, एक्सन जनरामा केही क्रान्ति गर्छ कि भन्ने सम्भावना पनि देखिएको छ। तपाईँहरू चाहिँ हेर्न जाने योजना बनाउनु भएको छ कि छैन? के लाग्छ तपाईँहरूलाई देववाणी चलचित्र कस्तो होला? अथवा यो तपाईँले भिडियो हेर्ने क्रममा चाहिँ हेरेर आइसक्नु भएको रहेछ भने कस्तो लाग्यो त फिल्म, त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सन्देश भिडियो ल्याउँछु। त्यतिसम्मको लागि have a good time, Bye bye.
Bye bye.